त्यो उहाँले पनि ध्यान दिनु पऱ्यो नि त। म नयाँ मान्छे, म प्रोफेसनल कलाकार भनेर फुर्ती छोड्ने उहाँले के देखाउनु भएको? राइटर चाहिँ मेरै, मैले भनेपछि हिरो हिरोइन मेरो हातमा नचाएर हिँड्छु भने खोइ त कसले के नछ्यो, ऊ यता नाच्ने, ऊ पैसा खर्च, पैसा त खर्च, मलाई पहिलोचोटि काम गरेको, मलाई केही पनि थाहा छैन भन्दा सबै हामी गर्छौँ, हस् हजुर टेन्सन नलिनु भन्ने आज मलाई लिएर आएर यस्तो गर्ने
तपाईँको असन्तुष्टि आज मात्रै थियो कि पहिलेदेखि चुलिएको थियो कि के थियो?
होइन। म राम्रो थियो, मैले त उहाँहरूले त मलाई साथ दिन्छ, तपाईँलाई म नआत्तिनुहोस्, तपाईँ नयाँ मान्छे हुनुहुन्छ, हामी तपाईँलाई साथ दिन्छौँ भन्ने। आज ऊ केटा मान्छे भयो, मैले जानेको छु, म केटा मान्छेलाई देखाउँ त राजुगिरीको हिम्मत, मलाई के गर्न सक्ने हिम्मत देखाउँ त।
मैले दुःख किन गरेको भन्नुहोस् त? कलाकारले के पाउँछन्? दुःख मात्र होइन र?
जस्तो तपाईँको असमझदारी आज मात्रै हो कि पहिलेदेखि चुलिरहेको हो कि के हो? आज विस्फोटन भयो जस्तो लाग्यो मलाई।
अलि अगाडिदेखिकै कुरा हो। हेर्नुहोस्, उहाँहरूले जुन व्यवहार मलाई देखाउँदै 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 आउनुभयो, त्यो कुराले मलाई अति नै हर्ट गरेको छ। म सावित्रा दिदीसँग यो कुरा सोचेको पनि थिइनँ कि उहाँले यस्तो गर्नुहुन्छ मलाई मिडियामा गएर भनेर।
के हो?
तपाईँहरूले देखिहाल्नु भयो नि, उहाँहरू आफू आफै प्रमोसनमा हिँड्नुहुन्छ, नायिकालाई बोलाउनुहुन्न, प्रहरी तामाङ नायिका भन्दै लिएर हिँड्नुहुन्छ, जयलाई लिएर हिँड्नुहुन्छ, उल्टो म आउँदा आउँदै मेरो कुरा काटेर बस्नुहुन्छ मिडियामा।
तपाईँले टाइम दिनु भएन भन्ने आरोप छ त उहाँको फेरि।
कसरी टाइम नदिने मैले भन्नुहोस् त? म जस्तो फिल्मको लागि मेरो जिउ ज्यान दिएर हिँड्ने कलाकार देख्नु भएको छ तपाईँहरूले? मैले हेर्नुहोस् त, यत्रो मेहनत गरेर खेलेको मेरो मखमली मखमली टाइटललाई मेरो उहाँको भन्दै हिँड्नुहुन्छ उहाँहरू। यो पनि कुनै तरिका हो? प्रड्युसरले बोलाउनु पर्यो, टाइम भन्नु पर्यो, ए भनेर कलाकार आउनु पाएको छैन, पहिले उहाँहरू चाहिँ हिँड्नुहुन्छ। यस्तो पनि प्रमोसन हुन्छ? फिल्मको प्रमोसन कसरी हुन्छ?
चाहिँदैन, कतिखेर पैसा बोलाएको मान्छेहरू कति पस्ताउँछन् सबैजना।
सबै कलाकारलाई भेला गरेर राखेर टाइममा बोलाएर सबै कुरा मिलाएर पो फिल्मको प्रमोसन हुन्छ हो। यस्तो पनि फिल्मको प्रमोसन हुन्छ?
चुप तिमी नै आफू आफै फोन गरेर आउनु पर्दैन।
कसरी चुप लाग्यो? तपाईँले र मैले 5वटा फिल्मसँगै गर्दाखेरि खोइ यस्तै थियो त प्रमोसन?
यो हेलचेक्रे हो कि
तपाईँको पर्सिदेखि फिल्म लाग्दैछ।
त्यति बेला
हेलचेक्रे।
होइन, योभन्दा अगाडि यहाँ चाहिँ नयाँ बोले, योभन्दा अगाडि तपाईँहरूको सहकार्य, अहिले यहाँ दिदी नयाँ भएको भएर हेप्या हो कि? म त दिदीको सपोर्टमा छु।
एकदमै 100%।
एकदमै एकदम कलाकार डाइरेक्टरले हेपेको, यो कुरामा हेपेको।
होइन, दिदीको सपोर्टमा किन भयो भन्दाखेरि उहाँले पहिला चलेको हेप्न पाइन्छ?
होइन, तिमी पनि हिरो, तिमी पनि आफू चाहिँ नि फोन गरेर सल्लाह, दिदीसँग सल्लाह लिन सक्दैनौ।
होइन,
तिमी सिरियल सिरियल भनेर हिँडेर त सिरियल हुन्छ।
म त नयाँ कलाकार भएँ, मलाई के कसो गर्नुपर्छ सबैले साथ दिने हो नि त। पुरानो चलेको खोइ जयकिशन दाई खोइ शुभेच्छा दिदी कुनमा हिँड्नु भयो त?
सबैलाई फोन गरेको भन्नुहुन्छ, मैले फोन गरेर उठाउँदैन, मैले गरेर आउँछन्
आफ्नो चलचित्रमा कतै हिँड्नु भएको थियो?
बोलाउनु पर्यो नि, फोन गर्नु पर्यो नि।
भन्नुहुन्छ।
तिमीलाई मलाई कहाँ थाहा हुन्छ कि कहाँ चाहिँ उहाँहरूको सुटिङ चलिरहेछ भनेर?
पहिला चलचित्र मखमली तपाईँको त्यसकै सिक्वेल हो नि, तपाईँकै पार्टकै हो नि यो।
फोन गर्दाखेरि तपाईँहरूको फोन किन अफ हुन्छ त? कतिचोटि फोन गरेर घरमा निन्द्रा लाग्ने,
कहिले फोन अफ छ? खै गर्नुहोस् त, तपाईँ गर्नुहोस्, कहिले फोन अफ छ मेरो?
अब जब पत्रकार सम्मेलन भयो यस्तो नपराएको
घरमा निन्द्रा लाग्ने खाने हुँदैन।
अनि राम्रो भयो त, जे
राम्रो भयो त अनि।
ल ठिक छ, गर्नुहोस्।
हो उड्यो, धुलो उड्यो होइन, जे उड्यो भइहाल्यो।
तपाईँहरूको फिल्मको प्रमोसन तपाईँहरू नै गर्नुहोस्, तपाईँहरू नै चलाउनुहोस्, गएन ल।
होइन, अर्कोचोटिदेखि तपाईँहरूलाई चाहिँदैन रहेछ, ठिकै छ त, भइगयो त।
यस्तो यो के अरे हिरोइन नै हिँड्ने वातावरण के हो?
तपाईँ बोल्नु जरुरी छैन नि, तपाईँ किन बोल्नु?
होइन, मेरो किन जरुरी छैन?
कसरी छ त?
तपाईँहरू किन, तपाईँ एउटा चलेको डाइरेक्टर भएर हिजो फिल्ममा हामीले चाहिँ नि तपाईँलाई एप्रोच गरेको हो।
मैले त मैले तपाईँलाई चिन्दैन अहिलेसम्म, त मैले तपाईँलाई चिन्दै चिन्दिनँ, अनि तपाईँ किन बोल्नु न अर्काको उसमा?
आज गएर एउटा नारीले लगानी गरिरहेको छ, त्यसैलाई चाहिँ नि तपाईँहरू खेदेर जाने।
होइन डाइरेक्टर साहब, यो अहिले डाइरेक्सन भइरहेको छैन।
तपाईँहरू आफै सल्लाह ए यस्ता कस्तो।
हो, कति आनन्द, त्यसो उडेर गइदियो भइहाल्छ, कस्तो राम्रो, पैसा उडाइदियो आनन्द रिसाएको, यस्तो पार्लिनु हुन्छ?
होइन,
कसरी गर्ने भन्नुहोस् त,
यो राजु गिरीको
तिमीले कमसेकम सोध सल्लाह गर्नुपर्छ नि पहिले फिल्म बनाउनु, गल्ती तिम्रो पनि हो।
यस्तो पार्ले हुन्छ? गर्नु परेको हो नि, गल्ती त मैले एकदमै भनिरहेको छु नि,
मेरो त फर्स्ट फिल्मै झुर भयो, कस्तो यार, कस्तो
फिल्महरू आएको छैन अहिले, फिल्महरू आएको होइन। यो अहिले मिडिया सम्मेलन चाहिँ, पत्रकार सम्मेलन चाहिँ अलिअलि नराम्रो कास्टिङ देखिया हो कि। ल जे भए पनि यो फिल्म राम्रोसँगले लाग्दैछ।
अब एउटा नारीले चाहिँ नि दुःख पाएको, पीडा पाएको नारीले एउटा केही गरौँ भनेर आज गर्न खोज्दाखेरि यो फिल्म लाइनमा, यस्तो फिल्म लाइनमा यो अवस्था हुँदो रहेछ भन्ने कुरो मैले लाइफमा पहिलो अनुभव हो।
यस्तो गर्छन् सबैले।
अबदेखि म पनि कुनै कुरा यो फिल्म अथवा म्युजिक भिडियोमा लगानी गरेर म पनि आउनेवाला छैन। आजलाई जे भयो भयो, यो गयो गयो, हिँड।
जे भए पनि यो फिल्म प्रोडक्सन चाहिँ राम्रो छ, राम्रो पक्ष भएको हुनाले यो सबैलाई एकदम म त हार्दिक स्वागत गर्छु। फेरि पनि बनाउनुपर्छ सावित्राजी, यसरी उठेर हिँड्नु हुँदैन।
फिल्म प्रमोसन हुन्छ, यस्तो पनि कुरा हुन्छ?
शुभेच्छाजी, के हो तपाईँको असन्तुष्टि के हो?
तपाईँहरूले देखिहाल्नु भयो नि, उहाँहरू आफू आफै प्रमोसनमा हिँड्नुहुन्छ, नायिकालाई बोलाउनुहुन्न, प्रहरी तामाङ नायिका भन्दै लिएर हिँड्नुहुन्छ, जयलाई लिएर हिँड्नुहुन्छ, उल्टो म आउँदा आउँदै मेरो कुरा काटेर बस्नुहुन्छ मिडियामा।
तपाईँले टाइम दिनु भएन भन्ने आरोप छ त उहाँको फेरि।
कसरी टाइम नदिने?
भन्नुहोस् त, म जस्तो फिल्मको लागि मेरो जिउ ज्यान दिएर हिँड्ने कलाकार देख्नु भएको छ तपाईँहरूले? मैले हेर्नुहोस् त, यत्रो मेहनत गरेर खेलेको मेरो मखमली मखमली टाइटललाई मेरो उहाँहरूको भन्दै हिँड्नुहुन्छ उहाँहरू। यो पनि कुनै तरिका हो? देखाइदिनुहोस् उहाँहरूलाई गएर मिडियामा मैले चाहेँ भने के गर्छु भनेर। यस्तो पनि तरिका हुन्छ भन्नुहोस् त? ठिक छ, उहाँहरूलाई त्यो टाइटल र त्योसँग मात्र उहाँहरूलाई इमोसन रहेछ, गर्नुहोस्। यदि शुभेच्छा थापा मिडियामा नआउँदा उहाँहरूलाई फिल्ममा फाइदा हुन्छ भने तपाईँहरूको प्रमोसन तपाईँहरूले नै गर्नुहोस्।
अब तपाईँको के हुन्छ स्टेप? तपाईँ प्रमोसन हिँड्नु चाहिँ हिँड्नुहुन्न, अबको के कार्य के हुन्छ तपाईँको?
होइन, हेर्नुहोस्, मैले पनि यत्रो फिल्म बनाएको छु, म पनि फिल्मको प्रमोसन गर्दै हिँडेको छु। उहाँहरूको यो तरिका तपाईँहरूलाई राम्रो लागेको छ? मिडियामा उहाँ मेरो नाम नराखिकन उहाँहरूले चाहिँ न्युज हाल्दै हिँड्नुहुन्छ, मेरो बदनाम गर्नुहुन्छ। म यत्रो वर्ष यो फिल्ममा बसेको कलाकारको उहाँहरूले चाहिँ लगेर नायिकाबाट झारेर एउटा क्यारेक्टर आर्टिस्टको नाममा लगेर हालिदिनुहुन्छ। यो कुरा सही हो? होइन नि भन्नुहोस् त। चलचित्र मेरो मखमली मखमली, म हो चलचित्रको नायिका, अरू कोही पनि छैन। उहाँहरूले किन त्यस्तो भन्दै हिँड्नुहुन्छ भन्नुहोस् त? मैले यति धेरै दुःख गरेको फिल्म मखमली मखमलीमा भनेदेखि मैले दुःख किन गरेको भन्नुहोस् त? कलाकारले के पाउँछन्?
जस्तो तपाईँको असमझदारी आज मात्रै हो कि पहिलेदेखि चुलिरहेको हो कि के हो?
दुःख मात्र होइन र?
आज विस्फोटन भयो जस्तो लाग्यो मलाई।
अलि अगाडिदेखिकै कुरा हो। हेर्नुहोस्, उहाँहरूले जुन व्यवहार मलाई देखाउँदै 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 आउनुभयो, त्यो कुराले मलाई अति नै हर्ट गरेको छ। म सावित्रा दिदीसँग यो कुरा सोचेको पनि थिइनँ कि उहाँले यस्तो गर्नुहुन्छ मलाई मिडियामा गएर भनेर। उहाँले पनि गलत गर्नुभयो, राजु गिरी सरले पनि गलत गर्नुभयो। अब चाहिँ म उहाँहरूले के गर्नुहुन्छ गर्नुहुन्छ, म सक्दिनँ।
ए राजजी, के भयो तपाईँ यो मिडियाकै अगाडि एकदम आज एकदम तमासा देखाउनु भयो।
अनि के होइन, अब सावित्रा म्यामले के भन्नुहुन्छ, अब के अरे नायिकाजीले के भन्नुहुन्छ, अब मैले के गर्नु ल भन्नु न तपाईँ आफै।
जस्तो तपाईँले शुभेच्छालाई स्पेस दिनु भएन अरे प्रमोसनमा पनि, तपाईँले फोनै गर्नु भएन अरे।
होइन यस्तो हो के अरे, सुन्नु न, अब म के भन्न चाहन्छु भने हाम्रो सबैलाई चाहिँ, किनभने म चलचित्र एउटा निर्देशक हो, म आफै एक्लैले डिसिजनदेखि लिएर सबैमा फिल्म हेर्नुपर्छ होइन, मैले खबर गर्नु नै सक्दिनँ र मेरो असिस्टेन्टले गर्नुपर्ने हो, असिस्टेन्ट मसँग अहिले तत्कालै छैन। र त्यही कुरामा अब जयलाई मैले फोन गरिसकेँ, अब शुभेच्छाजीलाई त मैले फोन गरिनँ होइन, अनि नगरेको कुरालाई। अनि त्यस पछाडि चाहिँ अब आउनु भन त, अनि मैले के भन्नु त अब
जस्तो यत्रो पत्रकार सम्मेलन हुँदैछ, नायिकालाई एकल फोन गर्न त जस्तो व्यस्त भयो नि सकिन्छ नि त।
होइन अहिले त हामी त पत्रकार सम्मेलन त तल हो नि, तैपनि तपाईँहरू यहाँ कसरी आउनुभयो त्यो हामीलाई थाहा भएन होइन।
जस्तो तपाईँहरूको झगडा देखियो नि आयो नि त, हामीले के भएछ भनेर आयो नि।
अनि त्यस पछाडि चाहिँ अब फिल्म अब रिलिज हुँदैछ, अब निर्मात्री फेरि कडा स्वभाव, किन ठाडो ठाडो बोल्छिन्। अब हुन त म एउटा डाइरेक्टर हो, उहाँलाई आफ्नो पैसाको माया लागेर होला होइन।
हजुर हजुर,
अब के अब मैले काम गरेको छु चलचित्रलाई के अरे प्रमोसन आफ्नो तर्फबाट पनि गरेको छु नि, अब अनलाइनमा कतै जान नपाए पनि गरिरहेको छु। अब उहाँले चाहिँ आफू मात्रै निर्मात्री, अनि उहाँ त्यो त सुहाएन नि, किनभने मैले 22-24वटा फिल्म गरिसकेँ।
उहाँले त तपाईँले सोझै सोझै
उहाँले मलाई त्यो केटा मान्छे भएको भए मैले जानेको थिएँ, नारी भएको भएर मैले चाहिँ अब आफूलाई चाहिँ सम्हालेको छु क्या।
होइन, उहाँको कुरा नि कतिपय जायज छ नि त। जस्तो तपाईँ प्रमोसनको बेलामा आएर अलिकति म्यानेजमेन्ट फितलो हुनाले आज यस्तो भइरहेछ।
होइन अब यस्तो हो नि, अब डिसिएनमा पर्सि फिल्म रिलिज छ, म पत्रकार सम्मेलनमा आउने कि मैले फिल्म तयार गर्ने ल भन्नु न, तपाईँ आफै भन्नु न। मैले कमसेकम त डिसिएनमा फिल्म तयार गरेर कहाँ के के भयो भने त त्यो त मैले गर्ने हो नि त, निर्मात्रीले आदेश दिएर त हुँदैन नि।
अब के हुन्छ तपाईँको प्रमोसनको कार्यक्रम के हुन्छ?
अब के हुने, फिल्म रिलिज गर्ने हो, अब त्यही हो। म चाहिँ अब आफ्नो डिसिएनको काममा जान्छु, यो पत्रकार सम्मेलनसम्म बस्दिनँ।
चले चल्छ, नचले चल्दैन है।
होइन।
अब के हुन्छ त तपाईँको फिल्मको त यो तमासा देखियो,
तमासा के हुन्छ देख्नु भएन के भन्नुभयो नायिकाले के भन्नु, डाइरेक्टरले केटी मान्छे भएर मात्रै केटा मान्छे भए जानेको छु, ल के गर्नुहुन्छ जानेको छु, म केटा नै हो, उहाँलाई गर्न लगाइदिनु। नायिकाले मेरो नाम छैन, आँखा अलि यसरी च्यातेर हेर्न लगाइदिन्छु नायिकालाई, उहाँलाई हेर्ने चाहिँ कहाँनिर नाम छैन भन्ने कुरो हेर्न लाउनुहोस् उहाँलाई।
तपाईँ नयाँ भएर हेपे क्या हो सबैले?
नायिकाले त्यो भन्नुभयो, यो त्यो उहाँले पनि ध्यान दिनु पऱ्यो नि त। म नयाँ मान्छे, म प्रोफेसनल कलाकार भनेर फुर्ती छोड्ने, उहाँले के देखाउनु भएको? डाइरेक्टरले चाहिँ मेरै मैले भनेपछि हिरो हिरोइन मेरो हातमा नचाएर हिँड्छु भने खोइ त कसले के नछ्यो, ऊ यता नाच्ने, ऊ पैसा खर्च, पैसा त खर्च, मलाई पहिलोचोटि काम गरेको मलाई केही पनि थाहा छैन भन्दा सबै हामी गर्छौँ, हस् हजुर टेन्सन नलिनु भने आज मलाई लिएर आएर यस्तो गर्ने
तपाईँको असन्तुष्टि आज मात्रै थियो कि पहिलेदेखि चुलिएको थियो कि के थियो?
होइन। म राम्रो थियो, मैले त उहाँहरूले त मलाई साथ दिन्छ, तपाईँलाई म नआत्तिनुहोस्, तपाईँ नयाँ मान्छे हुनुहुन्छ, हामी तपाईँलाई साथ दिन्छौँ भन्ने। आज ऊ केटा मान्छे भयो, मैले जानेको छु, म केटा मान्छेलाई देखाउँ त राजु गिरीको हिम्मत, मलाई के गर्न सक्ने हिम्मत देखाउँ त। नायिकाको आँखा राम्रोसँग च्यातेर हेर्नु भनेर बारम्बार भन्छु मैले, कहाँनिर नाम छुट्याएको त्यहाँनिर पढ्न जान्नु पऱ्यो नि, राम्रोसँग न्युज हेर्नु पऱ्यो नि। मेरो आयो भने उता उता फाल्ने होला, अनि कहाँबाट हुन्छ त मखमलीको आएपछि मखमली राख्ने भनेर उहाँहरूले टाइटल नाम दिने, अहिले मेरो नाम राख्यो भनेर भन्ने लाज हुँदैन, शर्म हुँदैन?
जस्तो तपाईँले फोन पनि गर्नु भएन,
भोलिको दिनमा इन्डस्ट्रीमा चल्नु छैन।
तपाईँले नायिकालाई प्रमोसनमा फोन पनि गर्नु भएन अरे, बोलाउनु पनि बोलाउनु भएन,
किन गरेन राजु सरले म गर्छु त नगर भनेर दिनु न त क्या नि त मलाई गर्नलाई, किन उहाँले नगर्ने उहाँको कुरा हो, मैले तैँले केही बोल्न पर्दैन, म बोल्छु भनेपछि म बोलिनँ।
राजुले मैले गरेको छैन भनिरहनु भयो फेरि भर्खर।
उहाँले बोलाउनुहुन्थ्यो जसलाई पनि, उहाँले बोलाउँदा पछि आउनुहुन्थ्यो के अरे, जहिले सुटिङमा नि उहाँले बोलाउने हो, मैले किन बोलाउने, मैले नचिनेर उहाँले खोजेको मान्छे उहाँले ल्याउनुहुन्छ भने म आफ्नो तरिकाले आफूले बोलाएको सबैलाई बोलाएँ मैले, सुदर्शन दाईलाई बोलाएँ, कालीकोट दिदीलाई, सबैलाई उहाँहरूलाई भनेँ मैले।
अब चलचित्रको प्रदर्शन मिति नजिक अब के गर्नुहुन्छ तपाईँ प्रमोसनलाई केही नयाँ केही?
प्रमोसन मैले जस्तो सक्छु त्यस्तै गर्छु, उहाँहरूको धर्मले दिन्छ, नैतिकताले दिन्छ भने गर्नुहुन्छ, दिँदैन भने गर्नुहुन्न। मैले सकेको तरिकाले गर्छु, 13 गते रिलिज गर्छु, जसरी पनि गर्छु, जे गरेर पनि गर्छु।
हस्, धन्यवाद। तपाईँहरूको निकै विवाद देखियो, यो खास असन्तुष्टि के भइरहेको थियो तपाईँहरूको बिच? पहिलेदेखिको विवाद हो यो?
होइन, मैले सावित्रालाई पहिले पनि भने हो, यो इन्डस्ट्रीमा हात हाल्नु भन्दाखेरि तिमीले अलिकति विचार गरेर मात्रै हात हाल भनेर हाम्रो सल्लाहले भएको। त्यही पनि एकचोटि गरौँ के रहेछ भनेर यो फिल्डलाई पनि हामीले हेरे हो। तर यहाँको रवैया त तपाईँको फिल्ममा हामीले कथामा समेटेको भन्दा पनि बेग्लै रहेछ। त्यही भएर यो इन्डस्ट्री किन विवादमा आउँछन्, नायिका किन विवादमा, डाइरेक्टर किन विवादमा भनेर हामी च्यानलहरू हेर्थ्यौँ। तर आज मैले प्रत्यक्ष देखेँ क्या, यो वास्तवमा यसले गर्दा, यो विवादले गर्दा चलचित्र उद्योगमै राम्रा कलाकारहरूलाई पनि असर पर्छ भन्ने मेरो बुझाइ हो। एउटा नारीले आफूले चाहिँ नि खाइ नखाइ गरेर एउटा इन्डस्ट्रीमा लगानी गर्नु भनेको राम्रो कुरा हो, लगानी भित्रिनु भनेको राम्रो कुरा हो। तर यो डाइरेक्टर, नायिका, नायकको चाहिँ यो रवैयाले गर्दाखेरि चाहिँ खासै यो फिल्म इन्डस्ट्रीमा अब आउने पिँढीलाई हौसला प्रदान गर्छ भनेको त्यो पनि नगर्ने। मैले चाहिँ
जस्तो तपाईँहरू एक अर्काबिच कोअर्डिनेसनै नभएको देखियो कि, जस्तो आज बोलाउने क्रममा नि सुविस्ताजीलाई न तपाईँले फोन गर्नुभएको छ, न निर्माताले गर्नुभएको छ, न निर्देशकले गर्नुभएको छ, उहाँको आक्रोश त्यसमै रहेको बुझियो हामीले पछि कुरा गर्दा।
हजुर यस्तो छ, यसमा तपाईँहरूले कसरी लिनुभएको छ मलाई थाहा छैन। यसमा पहिलो जिम्मेवारी के हुन्छ भने यो डाइरेक्टरको पनि जिम्मेवारी हुन्छ क्या, डाइरेक्टरको मेन जिम्मेवारी हो। ए बाबा, लगानीकर्ताले सबै मान्छे त चिनेको हुँदैन नि त, एउटा डाइरेक्टर चिनेको हुन्छ, एउटा सल्लाह मागेको हुन्छ, यसलाई कसरी जाने के जाने। त्यही पनि छोरा मान्छे म चाहिँ त्यहाँ अलिकति राजुजीको व्यवहार देखेर म त्यतिखेर चाहिँ आइपुगे भएदेखि हात हालाल हुने अवस्था थियो। तर एउटा नारीले अब चाहिँ उसको अब सकिनन्, उसले चाहिँ प्रतिवाद गर्न सकिनन्, त्यो कुरा होइन नि, सबै कुरा चाहिँ।